पाम सन्डेको बारेमा बाइबलले हामीलाई के कुरा बताउँछ अथवा कहाँ छ पाम सन्डेको बारेमा हामीले हेर्न सक्छौँ। अनि हाम्रो नेपालमा प्राय पाम सन्डे त्यति अभ्यास गरेको छैनन् चर्चमा। पाम सन्डे कसै कसैलाई, ज्यादालाई थाहा छैन, बहुत कम व्यक्तिलाई पाम सन्डेको बारेमा जानकारी छ। अनि कसैले कसैले भन्छन् पाम सन्डे मनाउनु हुँदैन, यो त क्याथोलिक चर्चहरूले मनाउने एउटा पर्व हो, एउटा सिद्धान्त हो। हामी यसलाई पर्वको रूपमा लिन्नौँ र यसलाई हामी सिद्धान्तको रूपमा पनि लिन्नौँ, यसलाई हामी बाइबलको वचनको रूपमा लिनेछौँ। आमेन। बाइबलको रूपमा यो जब गुड फ्राइडे थियो त फेरि पाम सन्डे पनि थियो। प्रभु येशू ख्रीष्टको क्रुसीकरण हुनुभन्दा एक हप्ता पहिला अथवा उहाँको मृत्यु, गडाइ र पुनरुत्थान हुनुभन्दा एक हप्ता पहिला आज आइतबार प्रभु येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुभयो, जानुभयो। किन? किनकि अब येशू ख्रीष्टको समय आएको थियो कि क्रुसमा बलिदान हुनको लागि, क्रुसमा मानव जातिको उद्धारको लागि मर्ने बेला आएको थियो, बलि हुने बेला आएको थियो। त्यसको निम्ति येशू ख्रीष्ट यरूशलेममा नै जान पर्ने हुन्थ्यो, किनकि अगमवक्ताद्वारा लेखिएको थियो कि येशूको मृत्यु अरू कुनै सहरमा हुनुहुँदैन, अरू कुनै जिल्लामा, नगरमा हुनुहुँदैन, किनकि उहाँको मृत्यु यरूशलेममै हुनुपर्छ। उहाँको जन्म जसरी यरूशलेमको बेथलेहेम भन्ने गाउँमा हुन पर्ने थियो भने येशू ख्रीष्टको मृत्यु यरूशलेमको कलवरी डाँडामा हुनुपर्थ्यो। हालेलुया। येशू ख्रीष्टको मृत्यु परमेश्वरको अगमबाणीद्वारा थियो, उहाँको सेवकाई अगमबाणीद्वारा थियो, साथसाथै उहाँको मृत्यु, गाडाई, पुनरुत्थान पनि अगमबाणीद्वारा नै थियो। त्यसकारण अगमबाणी पुरा हुनुपर्ने थियो, परमेश्वरको वचनमा लेखिएको धर्मशास्त्र पुरा हुनै पर्ने थियो। त्यसकारण येशू ख्रीष्ट यरूशलेम जानै पर्ने थियो। तर यसभन्दा अगाडि हामीले पढ्यौँ भने यरूशलेम जान उहाँलाई निकै चुनौती थियो, किनकि मानिसहरूले योभन्दा पहिले पनि करिबन 2-3 पटक उहाँलाई मार्न खोज्दै थिए, उहाँमाथि एट्याक आयो। जसको कारणले गर्दा येशू ख्रीष्ट यरूशलेम विजय साथ प्रवेश गर्न पाउनु भएको थिएन। तर यसपटक येशू ख्रीष्ट विजय साथ यरूशलेम प्रवेश गर्नुभयो। यरूशलेम प्रवेश गर्नुको मुख्य कारण के थियो त? किनकि उहाँको अब मर्ने बेला आएको थियो अथवा उहाँ क्रुसमा बलिदान हुने बेला आएको थियो र साथसाथै यरूशलेमको मन्दिर वा भिजिट गर्नको लागि, यरूशलेमको मन्दिर देखरेख गर्नको लागि र त्यस मन्दिरको शुद्धिकरण गर्नको लागि, त्यस मन्दिरमा भएका गैर व्यवस्थाका कुराहरू, गैर वचनका कुराहरू थिए, जसले गर्दाखेरि ती मन्दिरलाई सफाइ गर्नको लागि, त्यो मन्दिरको पवित्रीकरण गर्नको लागि, शुद्धिकरण गर्नको लागि, सुधार गर्नको लागि पनि येशू यरूशलेम जानुभयो। आमेन। यो विजय प्रवेश भइसकेपछि येशू ख्रीष्टले यरूशलेमको मन्दिरलाई पवित्र गर्नुभयो। बाइबलमा लेखिएको छ, उहाँले त्यस्ताबाट व्यापारीहरूलाई खेद्नुभयो। हालेलुया। जुन नराम्रा कामहरू हुँदथे ती नराम्रा काम गर्ने व्यक्तिहरूलाई त्यहाँबाट खेद्नुभयो र यरूशलेमको मन्दिरलाई येशू ख्रीष्टले पूर्ण रूपमा सफाइ गर्नुभयो। मतलब त्यहाँ जो पनि खराब काम हुँदै थिए त्यो खराब काम गर्नेहरूलाई त्यहाँबाट खेद्नुभयो येशूले। बाइबलमा लेखेको छ, उनीहरूको टेबल पल्टाइदिनु भयो, त्यहाँबाट खेद्नुभयो। पैसा साट्नेहरूलाई, ढुकुर बेच्नेहरूलाई, अरू पनि नराम्रा कामहरू हुँदै थियो त्यहाँनिर, कमिसन खानेहरूलाई, गैर ट्याक्सहरू लिनेहरूलाई, मन्दिरको नाममा ट्याक्स लिनेहरूलाई येशूले त्यस मन्दिरबाट के गर्नुभयो? खेद्नुभयो। र येशूले त्यस यरूशलेमको मन्दिरलाई परमेश्वर पिताको घर तुल्याउनु भयो। उहाँले भन्नुभयो ती व्यक्तिहरूलाई, तिमीहरूले मेरो पिताको घरलाई डाकुको ओडार बनाएका छौ, त्यसकारण तिमीहरूलाई यहाँ बस्न अधिकार छैन। प्रभु येशूले खेद्नुभयो।
धपाउनु भयो त्यहाँबाट। र उहाँले भन्नुभयो, यो मेरो पिताको घर हो, यो प्रार्थनाको घर हुनुपर्छ। आमेन। यो मेरो पिताको घर हो, यो प्रार्थनाको घर हुनुपर्छ, यो डाकुहरूको ओडार होइन। यहाँ खराब काम, गन्दा काम हुँदैन, अपवित्र काम हुँदैन। सबले भन्नु आमेन। आज तपाईँको आत्मिक मन्दिर प्रभु साफ गर्नेवाला हुनुहुन्छ। आज तपाईँको आत्मिक घर तपाईँको साफ गर्नेवाला हुनुहुन्छ येशू। आज तपाईँको जीवनमा विजयी साथ प्रवेश गर्नेवाला हुनुहुन्छ येशू। आमेन। तपाईँका खजुरका हाँगाहरू यदि उठेका छन् भने आज विजय तपाईँकै हुनेछ येशू मसीहको नाउँमा। आज हृदय साथ यदि परमेश्वरको प्रशंसा गर्दै हुनुहुन्छ भने अब तपाईँका दिनहरू विजयीका दिनहरू हुनेछन्। हालेलुया। पाम सन्डे हरेक सन्डे हुनेछ। आमेन। तपाईँको सन्डे हरेक सन्डे पाम सन्डे हुनेछ, हरेक सन्डे इस्टर सन्डे हुनेछ। आमेन। यदि गुड फ्राइडे पनि तपाईँ ग्रहण गर्नुहुन्छ भने, यदि फ्राइडे पनि ग्रहण गर्नुहुन्छ भने don't worry, Easter आउनेवाला छ तपाईँको लागि। आमेन। प्रभुको वचनमा लेखिएको छ, जो मसँगै दुःख भोगेको छ, जो मसँगै सतावट भोगेको छ भने मसँगै त्यसले महिमा पनि लिनेछ, मसँगै त्यसले महिमा पाउनेछ। जसरी म महिमित हुनेछु त्यसरी नै त्यो पनि महिमित हुनेछ। र जुन दुःख कष्ट मसँग जसले भोगेको छ मेरो नाउँमा, मेरो खातिर, त्यो व्यक्ति अघिल्लो महिमामा पनि जानेछ। आमेन। अघिल्लो महिमा पनि जानेछ, अघिल्लो महिमा पनि देख्नेछ त्यसले, हुनेछ त्यसको लागि महिमा, ग्लोरी हुनेछ त्यसको लागि। आमेन। यदि मसँगै क्रुसमा मारिएका छन्, मसँगै गाडिएका छन् भने तिनको पुनरुत्थान पनि हुनेछ, तिनले महिमाका शरीर पाउनेछ। हालेलुया। र मसँगै अनन्तको लागि स्वर्गमा हुनेछ, मसँगै अनन्तको लागि राज्य गर्नेछ र तिनीहरूलाई कहिले पनि मृत्युले हाबी गर्ने छैन। तिनीहरूले सदाको लागि मृत्युलाई जितेका हुनेछन्, तिनीहरूले पुनरुत्थानको शक्ति प्राप्त गरेका हुनेछन्। आमेन। तिनीहरूलाई मार्ने छैन पापले आजदेखि, तिनीहरूलाई मार्ने छैन जादु टोनाले, तिनीहरूलाई मार्ने छैन कुनै श्रापले, तिनीहरूलाई मार्ने छैन कुनै पनि खराबीले। आमेन। ती अनन्त जीवनमा सारिएका छन्। हालेलुया। मलाई विश्वास गर्नेहरूले पुनरुत्थान देख्नेछन् भनेर प्रभुले भन्नुभयो। आमेन। पढ्नेछौँ हामी मत्ती 21 अध्याय। जब उहाँहरू यरूशलेमको एकदेखि जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाऊ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडा बाँधिएका भेटाउनेछौ। तिनलाई फुकाएर मकहाँ ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। सबले भन्नुहोस् आमेन। सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमीसँग आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडामाथि। सबले भन्नुहोस् आमेन। तब चेलाहरू गएर येशूले तिनीहरूलाई अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्ना लुगाफाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्नो वस्त्र बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछाइदिए। उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाऊदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउँदै हुनुहुन्छ अथवा आउनुहुन्छ, परमधाममा होसन्ना। सबले भन्नु आमेन। जब उहाँ यरूशलेम प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गालीलको नासरतबाट आएका एक अगमवक्ता येशू हुन्। सबले भन्नुहोस् आमेन। आमेन। मानिसहरूले सोधे, यिनी को हुन्? जवाब दिए, जवाबमा के आयो? फेरि मानिसहरूले जवाब दिए, फेरि मानिसहरूमध्ये सोधे मानिसहरूले, फेरि मानिसहरूले जवाब दिए, यिनी को हुन्? यिनी गालिलका नासरतबाट आएका एक अगमवक्ता हुन्। कसले भने मानिसहरूले, मानिसहरूले, चेलाहरूले होइन। यदि चेलाहरूलाई सोधेका भए उनीहरूले के भन्थे? उनी परमेश्वरको पुत्र हो। आमीन। परमेश्वरबाट आएका परमेश्वरका छोरा, परमेश्वरको पुत्र। येशू ख्रीष्ट केवल अगमवक्ता मात्र हुनुहुन्थेन, उहाँ रियल भन्नुपर्दा परमेश्वरको पुत्र हुनुहुन्थ्यो। आमीन। अनि हाम्रो पापको लागि मारिने थुमा हुनुहुन्थ्यो र उहाँको बलिदानद्वारा हाम्रो उद्धार र मुक्ति हुने एक उहाँ परमेश्वरको थुमा हुनुहुन्थ्यो। यूहन्नाले कसरी जवाब दिए मानिसहरूलाई? उहाँ परमेश्वरको थुमा हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँले आगो र आत्माले बप्तिस्मा दिनुहुनेछ। मैले त केवल पानीले दिएँ, उहाँ मभन्दा ज्यादा गुणा शक्तिशाली हुनुहुन्छ। हालेलुया। उहाँ तिमीहरूका प्रभु हुनुहुन्छ, उहाँ सारा मानिसका प्रभु हुनुहुन्छ। अनि यिनीहरूले भने नासरतबाट आएका एक अगमवक्ता हुन्। तर येशू ख्रीष्ट केवल उहाँ एक नासरतका अगमवक्ता हुनुहुन्थेन, गालिलका एक अगमवक्ता हुनुहुन्थेन। त्यसभन्दा माथि जब त्यहाँ गीत गाइयो, भजन गाइयो, प्रशंसा गाइयो, त्यहाँनिर लेखिएको छ दाउदका पुत्र। आमीन। उहाँ चाहिँ दाउदको वंशबाट आउनुभएको परमेश्वरको एक पुत्र हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। र परमेश्वरद्वारा दिइएको एक थुमा मानिसको पाप धुनको लागि, पाप बोक्नको लागि, जो शुक्रबारको दिन, अब आउने शुक्रबारको दिन उहाँ एक थुमाको रूपमा क्रुसमा बलि हुनुहुन्छ। हालेलुया। र परमेश्वरको वचनले भन्दछ उहाँको मृत्युमाथि विश्वास गर्ने, उहाँको लहुमाथि विश्वास गर्ने सबैको उद्धार हुनेछ, सबैले मुक्ति पाउनेछ। येशू ख्रीष्ट मुक्तिदाता, येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। आमीन। केवल अगमवक्ता मात्र होइन। अनि मानिसहरूले यसरी प्रभुलाई स्वागत गरे, खजुरका हाँगाहरू काटे, उहाँ आउने बाटोमा बिछाए। र अरू मानिसहरू पनि थिए जसले आफ्ना लुगाफाटाहरू, महँगा महँगा वस्त्रहरू येशू आउने बाटोमा बिछाए र भव्यसित स्वागत गरे। यहाँसम्म कि पुरै सहर डिस्टर्ब भयो, पुरा सहर हलचलले मचियो। आमीन, हालेलुया। र बाइबलमा लेखिएको छ येशू ख्रीष्ट कुन पशुमाथि सवार भएर आउनुभयो? गधामाथि। अनौठो कुरा छ, अनौठो कुरा छ। राजाहरू त घोडामा चढेर आउनुपर्ने, रथमा चढेर आउनुपर्ने होइन, कसरी गधामा चढेर आउनु? बाइबलमा उत्तर हामीले पाउँछौँ, उहाँ चाहिँ नम्र भएर आउनु। आमीन। उहाँ चाहिँ गधामा यसकारण चढेर आउनुभयो, उहाँ चाहिँ नम्र राजा हुनुहुन्थ्यो। हालेलुया। विनम्र राजा हुनुहुन्थ्यो उहाँ। उहाँले शासन गर्नुहुन्छ, उहाँले राज्य गर्नुहुन्छ, तर दया र विनम्रतामा। आमीन। दया र विनम्रतामा उहाँले राज्य गर्नुहुने भएकोले उहाँ चाहिँ घोडामा चढेर आउनु भएन, उहाँ चाहिँ गधामा चढेर आउनुभयो। घोडामा चढेर आउने राजाहरू चाहिँ लडाइँ गर्छन्, युद्ध गर्छन्, तर गधामा चढेर आउने राजाले चाहिँ के गर्नुभयो? मित्रता गर्नुभयो। आमीन। बाइबलमा लेखिएको छ येशू ख्रीष्टले कसैको हानि गर्नु भएन, येशू ख्रीष्टले कसैको नोक्सानी गर्नु भएन। आमीन। येशू ख्रीष्टले कसैलाई पनि अन्याय गर्नु भएन, कसैलाई पनि अत्याचार गर्नु भएन। अनि गधाले विनम्रतालाई देखाउँछ। आमीन। गधाले नम्रतालाई देखाउँछ। नभए खास गरेर येशू ख्रीष्ट घोडामाथि चढेर आउनुपर्ने, रथहरूमाथि चढेर आउनुपर्ने, किनकि राजा यहाँनिर के भन्छ, आउनेवाला राजा होसन्ना। अनि यति ठुलो राजा केमा चढेर आउँदै हुनुहुन्छ? गधामा। यसको सिम्बल हो फ्रेन्डसिप। आमीन। यसको सिम्बल हो नम्रता, यसको सिम्बल हो प्रेम, गधाको सिम्बल हो सहनशीलता। आमेन, आमेन। अनि यो कुरा हामीले बुझ्नुपर्छ, हाम्रा प्रभु विनम्र हुनुहुन्छ, घमण्ड गर्नु भएन, उहाँले कसैमाथि अत्याचार गर्नु भएन, कसैको हत्या पनि गर्नु भएन। बाइबलमा जब हामी हेर्छौँ पुरानो नियममा राजाले एउटा राजाले अर्कोलाई मार्यो, एउटा राजाले अर्कोलाई मार्यो, यो राजाले त्यो राजालाई मार्यो, त्यही भनेर लेखिएको छ, छ कि छैन? तर बाइबलमा प्रभु यीशु ख्रीष्ट राजा हुनुहुन्छ भनेर बाइबलले बताउँछ, सारा जगतमा राज्य गर्ने। तर उहाँ केमा चढेर आउनुहुन्छ? गधामा। आमेन, आमेन। र प्रभुले भन्नुभयो, कोही कसैले प्रयोग नगरेको एउटा गधाको बछेडा तिमीले भेट्नेछौ, त्यही गधाको बछेडा मेरो लागि लिएर आऊ। आमेन। प्रभु के भन्नुभयो? कोही नचढेको, अहिलेसम्म कसैले प्रयोग नगरेको त्यो बछेडा मेरो लागि लिएर आऊ, ताकि म त्यसमाथि सवार गर्नेछु र म यरूशलेम प्रवेश गर्नेछु। आमेन। हालेलुया, हालेलुया। यदि आज प्रभुलाई हाम्रो जीवन अर्पण गर्ने हो, प्रभुलाई यदि हाम्रो जीवन समर्पण गर्ने हो भने यो कुरा बुझ्नु होला। पापमा समर्पण गरेको जीवन, संसारका नराम्रा कामहरूमा लगाएको जीवन परमेश्वरलाई ग्रहण हुँदैन। नभए किन प्रभुले कोही नचढेको कलिलो बछेडा ल्याउनु? गधाको बच्चा भनिएको छ यहाँ, हो कि होइन? गधाको माउ भनिएको छ छैन? गधाको बच्चा, कोही कसैले प्रयोग नगरेको, कोही कसैले युज नगरेको बच्चा ल्याउनु गधा। म त्यसमाथि सवार गर्नेछु र यरूशलेम प्रवेश गर्नेछु। आमेन। हालेलुया, हालेलुया। हाम्रो शरीरलाई, हाम्रो जीवनलाई पापमा हामी सुम्पिने छैनौँ, किनकि हामीमाथि प्रभु सवार गर्नेवाला हुनुहुन्छ। मैले प्रभुलाई बोकेर जगतभरि, संसारभरि डुल्न छ, मैले गवाही दिन छ येशूको, उहाँको नामको गवाही दिन छ मलाई। आमेन। उहाँको उद्धार, उहाँको मुक्तिको मैले गवाही दिन छ। त्यसकारण म आफैलाई पवित्र राख्न जरुरी छ, म आफैलाई सिद्ध राख्न जरुरी छ। आमेन। मैले संसारका कुनै पनि पापसँग सम्झौता गर्नु हुँदैन, कुनै पनि अधर्मसँग सम्झौता गर्नु हुँदैन, कुनै खराबीसँग मैले सम्झौता गर्नु हुँदैन। दोस्रो कुरा, म परमेश्वरको मन्दिर हुँ। बाइबलमा लेखिएको छ, तिमीहरू परमेश्वरको आत्माको घरहरू हो। आमेन। भन्नुहोस् एकले अर्कोलाई, भन्नु, तपाईँ परमेश्वरको आत्माको घर हुनुहुन्छ। भन्नु, तपाईँ परमेश्वरको आत्माको घर हुनुहुन्छ। भन्नु छेउको साथीलाई, तपाईँ परमेश्वरको आत्माको घर हुनुहुन्छ, परमेश्वरको आत्माको मन्दिर हुनुहुन्छ। तपाईँ आफैलाई पवित्र राख्नु तपाईँको जिम्मेवारी हो। आमेन। हालेलुया, हालेलुया, आमेन। परमेश्वरले भन्नुभयो, कोही नचढेको, कसैले प्रयोग नगरेको बेतफागेमा गएर त्यहाँबाट मेरो लागि एउटा के ल्याउनु? गधाको बच्चा ल्याउनु, ताकि म त्यसमाथि चढ्नेछु र यरूशलेम जानेछु। हालेलुया। प्रभुको इच्छा छ यरूशलेम जाने, प्रभुको इच्छा छ त्यस गधामाथि सवार गरेर संसारभरि जाने। आमेन, आमेन। र सबलाई बताउने कि म तेरो लागि क्रुसमा मर्दैछु, म तेरो लागि क्रुसमा मर्दैछु, तेरो उद्धारको लागि, तेरो मुक्तिको लागि। हालेलुया। यो कुराको सन्देश परमेश्वरको वचनले दिँदछ। त्यसकारण तपाईँ र म येशू ख्रीष्टलाई बोकेर, उहाँको नाउँ बोकेर, उहाँको नाउँ लिएर, उहाँको गवाही लिएर नेपाल घुम्ने व्यक्ति, संसार घुम्ने व्यक्तिहरू हौँ। आमेन। र येशूसँगै विजयी प्रवेश गर्ने व्यक्तिहरू हामी। तपाईँलाई थाहा छ, जब यरूशलेममा येशू ख्रीष्ट त्यस गधामाथि चढेर अगाडि बढ्दै हुनुहुन्थ्यो, बाइबलमा लेखिएको छ, गधाले पनि स्वागत पायो, पायो कि पाएन? निश्चय गधाले पनि स्वागत पायो। येशू ख्रीष्ट माथि चढिनु भएको थियो, सवार हुनुभएको थियो, अनि गधा चाहिँ महँगा महँगा लुगाफाटामाथि टेक्दै हिँड्दै थियो, होइन? खजुरका हाँगाहरूमाथि टेक्दै हिँड्दै थियो। त्यो प्रशंसा येशू ख्रीष्टसँगै गधाले पनि पाउँदछ यहाँ। हालेलुया। किनकि गधाले के देखाउँछ? नम्रता। गधाले के देखाउँछ? नम्रता। बाइबलमा लेखिएको छ, जो नम्र हुन्छ त्यो प्रभुसँगै उचालिनेछ। जो प्रभुसँग दुःख उठाउन तयार छ प्रभुको नाउँको खातिर, त्यसले महिमा पनि देख्नेछ र त्यसले सबैभन्दा ठुलो स्थान पाउनेछ, त्यसले सबैभन्दा ठुलो ग्लोरी देख्नेछ। आमेन। प्रभुले यदि उहाँसँगै तपाईँ र मलाई दुःख भोग्न लगाउनु भयो भने उहाँले तपाईँ र मलाई सँगसँगै, हालेलुया, त्यो आदर पनि दिनुहुनेछ। हालेलुया। त्यो हक बन्छ हामीलाई, त्यो अधिकार बन्छ हामीलाई। यदि हामी दुःख भोग्दैनौँ भने हामीले उहाँसँग फेरि महिमा लिने पनि अधिकार छैन, याद गर्नु। यदि हामीले उहाँसँगै उहाँको नाउँको खातिर हामी निन्दित हुँदैनौँ, घृणित हुँदैनौँ, हामी अपमानित हुँदैनौँ, हामी सतावटमा जाँदैनौँ भने फेरि हामीलाई अधिकार छैन उहाँसँगै महिमा पाउन। आमेन। अनि तपाईँले भोगेको दुःख र चुनौतीभन्दा ज्यादा ठुलो महिमा र ग्लोरी आउनेवाला इनाम छ तपाईँको। हालेलुया, हालेलुया। तपाईँले मैले भोगेका कष्ट, बिमारी, रोग, व्यथा, चुनौती, योभन्दा ज्यादा कुरा प्रभुले दिने कुरा छ। आमेन। त्यसकारण जसलाई आशा छ प्रभुले मलाई मुकुट दिनुहुनेछ, जसलाई यो कुराको आशा छ म प्रभुसँगै उहाँको दायाँ हातमा बस्नेछु, म उहाँसँग दायाँ सिंहासनमा बस्नेछु, म उहाँको नजिक बस्नेछु र उहाँले मलाई आफ्ना दायाँ हाततिर राख्नुहुनेछ। यो कुराको निश्चयता छ भने अब तपाईँले यहाँको दुःख भोग्दा, यहाँको चुनौती भोग्दा तपाईँ कम्प्लेन गर्नुहुन्न, कुनै गुनासो गर्नुहुन्न, तपाईँ हाँसी हाँसी ती कुराहरूलाई उठाउनुहुन्छ, ताकि तपाईँ केही समयपछि बडो ठुलो महिमाले तपाईँ महिमित हुँदै हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। यदि तपाईँलाई यो जिम्मेवारी छ कि म प्रभुलाई मैले चिनाउन छ, मैले प्रभुलाई ठाउँ ठाउँमा पुर्याउन छ, मैले ठाउँ ठाउँमा मुक्तिदाता प्रभुलाई बताउन छ, चिनाउन छ, बुझाउन छ भने तपाईँ उहाँलाई बोकेर हिँड्न तयार हुनुहुन्छ। आमेन, आमेन। तपाईँ घोडा भएर चाहिँ बोक्न सक्नुहुन्न, याद गर्नु। यदि येशूलाई बोक्ने हो भने गधा हुन जरुरी छ। अनि गधाले के देखाउँछ? फेरि पनि भन्दैछु, नम्रता, मेलमिलाप, प्रेम। हालेलुया, हालेलुया। जकरिया 9:9 पद पढ्नुहोस् एकजनाले। जकरिया 9:9 पद।
हे सियोनकी छोरी, खुब रमाऊ, हे यरूशलेमकी छोरी, जोरसित कराऊ, हेर तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछडामाथि सवार भएर आउँदै हुनुहुन्छ।
सबले भन्नुहोस् आमेन। छेउको साथीलाई भन्नुहोस्, उहाँ मुक्तिदाता हुनुहुन्छ। भन्नु भन्नु, उहाँ मुक्तिदाता हुनुहुन्छ। भन्नु भन्नु, उहाँ मुक्तिदाता हुनुहुन्छ। हालेलुया। उहाँ धर्मात्मा हुनुहुन्छ। भन्नु भन्नु, उहाँ धर्मात्मा हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ। हालेलुया। उहाँ धार्मिकतामा बास गर्नुहुन्छ, राज्य गर्नुहुन्छ। सुन, पापमा राज्य गर्नुहुन्न उहाँ, उहाँ धर्मात्मा हुनुहुन्छ। उहाँ चाहिँ धर्मात्मा हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ र धर्मीहरूको बिचमा, धार्मिक जनहरूको बिचमा उहाँ रहनुहुन्छ, बस्नुहुन्छ। दुष्टहरूको बिचमा बस्नुहुन्न उहाँ, अधर्मीहरूको माझमा बस्नुहुन्न उहाँ। अधर्मीहरूको पाललाई उहाँ घृणा गर्नुहुन्छ, धर्मीहरूको पालमा उहाँ बास गर्नुहुन्छ। हालेलुया, आमेन। उहाँ धर्मीहरूको पालमा बास गर्ने परमेश्वर दुष्टको पाल भत्काउने परमेश्वर हुनुहुन्छ। सबले भन्नु आमेन। वचनमा लेखिएको छ भजन सङ्ग्रह 23 मा, निश्चय नै उहाँको भलाइ र कृपा ममाथि रहन्छ र म उहाँको भवनमा सदा बास गर्नेछु। म पनि उहाँको भवनमा सदा बास गर्नेछु, उहाँको उपस्थितिमा सदा रहनेछु। मेरो पाल सुरक्षित रहनेछ, किनकि मेरो पाल धर्मीहरूको पाल हो। आमेन। मेरो पाल धर्मीको पाल हो। मेरो पाल भत्किने छैन। मेरो पालको सुरक्षा परमेश्वरले गर्नुहुनेछ। सबले भन्नुहोस् आमेन। उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ। म पापबाट मुक्ति पाउनेछु। आमेन। म पापबाट मुक्ति पाउनेछु। मेरो पाल सुरक्षित रहनेछ, किनकि उहाँ धर्मात्मा हुनुहुन्छ र उहाँ मुक्तिदाता हुनुहुन्छ। आमेन। र सियोनकी छोरी, तेरा राजा गधामाथि सवार भएर आउनुहुनेछ। जकरियाले बोलेको अगमबाणी हो यो। कसको विषयमा? येशू ख्रीष्टको विषयमा। यो दिनको लागि जकरियाले पनि अगमबाणी गरेका थिए। यो दिनको विषयमा जकरियाले पनि अगमबाणी गरेका थिए। करिबन यो 500-600 वर्षभन्दा अगाडि जकरियाले अगमबाणी गरेका थिए। एक दिन येशू ख्रीष्ट विजय साथ धुमधामसित होसन्ना, परमधाममा परमेश्वरलाई महिमाको गीत र प्रशंसाका गीतहरू गुन्जमान हुँदै येशू यरूशलेम प्रवेश गर्नुहुनेछ। आमेन। र यो प्रवेश चाहिँ के हो? विजयीको प्रवेश हो। त्यसपछि यो हप्तादेखि आउने हप्तासम्म यति ठुलो विजय संसारमा ल्याउनु भयो प्रभुले। आजसम्म न कुनै व्यक्तिले लिएको छ, न कुनै शक्तिले लिएको छ, न कुनै शासकले लिएको छ, न त कुनै वीरले ल्याएको छ, न त कुनै बलवानले लिएको छ। हालेलुया। अनि त्यो विजय के माथि? पापमाथि। आमेन। शुक्रबारको दिन प्रभुले पापलाई जित्नु भएको दिन हो, शैतानलाई जित्नु भएको दिन हो, पापलाई खतम गर्नुभएको दिन हो। आमेन। पापको जरा उखल्नु भएको दिन, शैतानको प्लान बिगार्नु भएको दिन, शैतानलाई शर्ममा पार्नु भएको दिन र उहाँलाई हेर्नेहरूको मुहारमा एक विजय, एक सामर्थ्य प्रदान गर्नुभएको दिन, एक उद्धार, मुक्ति, अनन्त जीवन प्रदान गर्नुभएको दिन। सबले भन्नुहोस् आमेन। हालेलुया। त्यसकारण प्रभु आज पाम सन्डेको दिन मेरो लाइफमा पनि एक विजय लिएर आउनुहोस्। मलाई पापले कमजोर पार्न नपाओस्, खराबीले कमजोर पार्न नपाओस्, मेरो रोगले कमजोर पार्न नपाओस्। आमेन। मेरा खराब सोचाइहरूले मलाई कमजोर पार्न नपाउन्, मेरो खराब विचारले मलाई कमजोर पार्न नपाउन्। परमेश्वर मलाई यस्तो सामर्थ प्रदान गर्नुहोस्, यस्तो विजय मलाई दिनुहोस्, यस्तो ताकत दिनुहोस् ताकि हे परमेश्वर म पापमाथि जय पाउन सकौँ। आमेन। खराबीमाथि जय पाउन सकौँ, झुटमाथि जय पाउन सकौँ, गलत कामहरूमाथि म जय पाउन सकौँ। त्यसकारण हे प्रभु आज पाम सन्डेको दिन मेरो जीवनमा विजय साथ आउनुहोस्, म स्वागत गर्छु। यरूशलेममा ती मानिसहरूले जसरी हल्ला मचाउँदै स्वागत गरे, जसरी होसन्ना गाउँदै स्वागत गरे, आज म र मेरो परिवारले होसन्ना गाउँछौँ तपाईँको लागि। आमेन। हालेलुया। म होसन्ना गाउन तयार छु आज। मेरा जीवनका हरेक क्षेत्रमा तपाईँ आउनुहोस्, मेरा हरेक जीवनका हरेक क्षेत्रहरूमा तपाईँले विजय दिनुहोस् र यसको सामर्थ्यले म क्रुसको दण्डलाई सहन सकौँ। आमेन, आमेन, हालेलुया। प्रभुले एक एक विजय हासिल गरिसक्नु भएको थियो, त्यसकारण उहाँ क्रुसमा जित्नुभयो। आमेन, हालेलुया। तपाईँलाई थाहा छ, कुनै कुनै जितको प्रशंसा पहिल्यै हुन्छ, कुनै कुनै जितको प्रशंसा पछि हुन्छ। यहाँ बाइबलमा लेखिएको छ, येशू ख्रीष्टको जितको प्रशंसा एक हप्ता अगाडि भयो, पाम सन्डेको दिन। आमेन, हालेलुया, आमेन। पाम सन्डे तपाईँको लागि एक ठुलो आशिषको दिन होस्। यो पाम सन्डे तपाईँको लागि एक रियल पाम सन्डे होस्। तपाईँका हातमा खजुरका हाँगाहरू सधैँ हिलिरहन्। आमेन, आमेन। तपाईँले सधैँ विजयका दिन देख्न पाउनु भएको छ येशू ख्रीष्टमा। आमेन। र तपाईँको लागि हरेक दिन पाम सन्डे, हरेक दिन क्रिसमस, हरेक दिन गुड फ्राइडे, हरेक दिन इस्टर होस्। आमेन, हालेलुया। यो होइन कि क्रिसमसमा मात्र येशू जन्मेको होइन। येशू ख्रीष्टलाई मुक्तिदाता, उद्धारकर्ता भनेर रियल रूपमा मान्नेहरूलाई, प्रभु मान्नेहरूको लागि डेली क्रिसमस हो। आमेन। र डेली क्रिसमस मात्रै होइन, यो पनि तपाईँको मनमा, यो पनि तपाईँको हृदयमा हुनुपर्छ कि येशू ख्रीष्टले मेरो पापको लागि क्रुसमा बलि हुनुभयो। त्यसकारण अब मैले पाप छोड्नुपर्छ, अब मैले खराबी छोड्नुपर्छ, किनकि मेरो पापको लागि येशू ख्रीष्टले दण्ड उठाउनुभयो। आमेन, आमेन। जसको कारणले तपाईँ फेरि पाप गर्नुहुन्न, फेरि परमेश्वरलाई दुखी बनाउनुहुन्न, फेरि प्रभुलाई तपाईँ दुखी बनाउनुहुन्न। तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ धर्मी भइरहनुहुन्छ। कारण किनकि तपाईँको लागि येशू ख्रीष्ट क्रुसमा मरिसक्नुभयो। हालेलुया। उहाँले तपाईँलाई एकचोटि धर्मी ठहराइसक्नुभयो। आमेन, आमेन। मेरो लागि प्रभुले दयनीय कष्ट सहनुभयो, उहाँ मारिनुभयो, गाडिनु पनि भयो, चिहानमा उहाँ 3 दिन रहनुभयो। आमेन। र तेस्रो दिन आइतबारको दिन उहाँ पुनरुत्थान हुनुभयो, एक नयाँ विजय फेरि ल्याउनु भयो मृत्युमाथि। आमेन। र त्यो विजय हामी विश्वासीलाई, हामी मण्डलीलाई दिनुभयो। मृत्युलाई जित्ने विश्वासीहरू, मृत्युको ताकतलाई जित्ने विश्वासीहरू, पापको ताकतलाई जित्ने विश्वासीहरू, म भन्छु तपाईँ कसरी कमजोर हुनुहुन्छ? कमजोर हुनुहुन्न तपाईँ। त्यसकारण तपाईँले भन्नुपर्छ म कमजोर छैन, म बलवन्त छु, येशू ख्रीष्टमा म बलियो छु। आमेन। येशू ख्रीष्टमा म बलियो छु, स्ट्रङ छु। त्यसरी म कुनै रीतिले कमजोर छैन, म कुनै रीतिले दुर्बल छैन। आमेन। किनकि यो शक्ति परमेश्वरबाट पाएको हो मैले। परमेश्वरको शक्ति आफैमा के छ? त्यो शक्तिशाली छ। हालेलुया। अझै परमेश्वरको वचनमा लेखिएको छ, जब म दुर्बल हुन्छु परमेश्वरको शक्ति बलियो हुन्छ, जब म कमजोर हुन्छु परमेश्वरको सामर्थ्यमा म अझै बलियो भएर आउँछु। त्यस कारण म कसरी कमजोर छु? म जब कमजोर हुन्छु म झन् बलियो भएर आउँछु, जब म दुर्बल छु म झन् बलियो भएर आउँछु। भनेपछि म कसरी कमजोर छु? म कमजोर छैन। आमेन। म हारेको विश्वासी होइन। आमेन। म विजयी मण्डली हो। आमेन। म विजयी विश्वासी हो। आमेन। यो विजय प्रभुबाट आएको। हालेलुया। यो विजय कहाँबाट आएको? प्रभुबाट आएको हो। तपाईँलाई थाहा छ फुटबल गेममा ओलम्पिक हुन्छ, फुटबल गेम हुन्छ मानौँ, जब फुटबलको कम्पिटिसन हुन्छ, जब दुईवटा प्लेयर गेमका प्लेयरहरू लड्छन् आपसमा चाहिँ, जब खेल खेल्छन्, तपाईँलाई थाहा छ गोल सबैले हान्छन् र 9जना 11जनाले हान्छन् र गोल कसले हान्छ? एक या दुईजनाले हान्छ, हो कि होइन? गोल टिममा गोल एकजनाले हान्छ या दुईजनाले हान्छ? ज्यादा 11का 11ले थोरै हान्छन् त, हान्दैन नि। तर तपाईँलाई थाहा छ जब टिमले जित्छ या जब फुटबल गेममा जब एउटाले गोल हान्छ, हिप हिप हुर्रे पुरै टिमको लागि हुन्छ। याद गर्नु, पुरस्कार पुरा टिमको लागि आउँछ, एउटाले गर्दा पुरा टिमले जित्छ, हो कि होइन? फुटबल गेम एउटा खेल्छ सही, गोल एउटाले हान्छ, तर विजय पुरा टिम हुन्छ। आमेन, हो कि होइन? विजय पुरा टिम हुन्छ। याद गर्नु, येशू ख्रीष्टले त्यो गोल हान्नु भएको छ। येशू ख्रीष्टले त्यो गोल हानेर उहाँले गोल जित्नु भएको कारण आज हामी सबैजना के भएका छौँ? विजय भएका छौँ। आमेन। हामी सबैजना विजय भएका छौँ। आज येशू ख्रीष्टको विजय प्रवेशले हामी सबै विजय भएका छौँ। येशू ख्रीष्टको पुनरुत्थानले हामी सबैको पुनरुत्थान हुनेछ। येशू ख्रीष्टको मृत्यु र गाडाइले हामी सबैको अनन्त जीवन पक्का भएको छ। आमेन। अमरत्व जीवन पक्का भएको छ। सबले भन्नुहोस् आमेन। सबले भन्नुहोस् आमेन। त्यसकारण आज यो पाम सन्डेलाई नबिर्स्नु होला कहिले पनि, कहिले पनि। आज यदि पाम सन्डे रियल तपाईँले महसुस गरेर जाँदै हुनुहुन्छ, पाम सन्डे लिएर जाँदै हुनुहुन्छ भने, हालेलुया, मैले भने तपाईँ कहिले पनि हारेको महसुस गर्नुहुन्न। आमेन। र कहिले पनि दुःख आएर भाग्नुहुन्न, कहिले पनि सतावट आएर भाग्नुहुन्न। तपाईँ प्रभुलाई थाहा थियो म यरूशलेम जानै पर्छ र यस हप्तामा मैले काफी कष्ट, विरोध, सतावटहरू सहनुपर्छ, यो कुरा थाहा थियो। यो कुरा थाहा हुँदा हुँदै पनि प्रभु जानुभयो यरूशलेम। तपाईँ जानुहुनेछ प्रभुको लागि कष्ट, दुःख, सतावट उठाउनलाई तपाईँ रेडी हुनुहुनेछ। आमेन, आमेन। प्रभुलाई थाहा थियो, मैले भने प्रभुलाई थाहा थियो र पनि जानुभयो। उहाँको मृत्यु यरूशलेममै हुनुपर्छ भन्ने थाहा थियो उहाँलाई, तर पनि उहाँ यरूशलेम जानुभयो। आमेन। प्रिय, कैयौँचोटि जे कुरा गर्न मन लाग्दैन त्यो कुरा प्रभुको लागि गर्नुपर्छ। जो कुरा तपाईँको लागि मन्जुरी छैन त्यो कुरा प्रभुको लागि गर्नुपर्छ। हालेलुया। त्यो हो प्रभुको लागि जीवेको जीवन, त्यो हो प्रभुको लागि समर्पण गरेको जीवन। जहाँ प्रभुको इच्छा पुरा छ म त्यहाँ खुसी छु। आमेन। र जहाँ प्रभुको मर्जी पुरा हुन्छ म त्यहाँ खुसी छु, त्यहाँ मेरो मर्जी पुरा छ। आमेन। हालेलुया। जहाँ प्रभुको इच्छा हुन्छ म त्यहाँ मेरो इच्छा पुरा भएको पाउँछु। आमेन। त्यसकारण सुन्नुहोस्, तपाईँ रेडी हुनुहुनेछ। आउने दिनमा जे कष्ट आओस्, चाहे जे दुःख आओस्, चाहे जे जुन प्रकारको सतावटहरू उठाउन परोस्, म रेडी छु जानको लागि। प्रभुको लागि, प्रभुको खातिर हरेक कुरा उठाउनको लागि रेडी छु। आमेन। केवल कम्फर्ट हुँदा मात्रै म ख्रिस्टमा जिउने छैन। मसँग कम्फर्ट नहुँदा पनि, मलाई सजिलो नहुँदा पनि, अप्ठ्यारो परिस्थितिमा पनि म येशू प्रभुको भएर जिउने छु। त्यो बेलामा पनि म पछि हट्ने छैन। आमेन। त्यो बेलामा पनि म पछि हट्ने छैन। येशू पछि हट्नु भएन, येशू पछि हट्नु भएन, येशू अघि नै बढ्नुभयो। आमेन। तपाईँ पछि हट्नुहुने छैन, येशूको निम्ति तपाईँ अघि बढ्नुहुनेछ। हालेलुया। आफ्ना हात उचाल्नेछौँ, प्रार्थना गर्नेछौँ। प्रभु मेरो जीवनमा आज पाम सन्डेले राज्य गरोस्। आमेन।